नमस्कार। तिहारको उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा मंगलमय हार्दिक शुभकामना। आज तिहारको तेस्रो दिन, यमपञ्चकको तेस्रो दिन, गाई तिहार वा लक्ष्मी पूजा। पक्कै पनि गृहिणीहरू, विशेष गरेर महिलाहरू एकदमै सरसफाइमा लागिराख्नु भएको छ होला। हुन त अब बिदा हुन्छ, आज भोलि पर्सि 3 दिन बिदै छ। सो घरको सबै मिलेर सरसफाइ गरिराख्नु भएको होला। यो तिहार वा कुनै पनि चाडपर्वमा रमाइलो पक्ष चाहिँ के हो भने हामी सबै काम छोडेर भए पनि घरलाई सफा गर्छौँ। सायद पहिला पहिला लाग्छ कि पहिला पहिला त्यति धेरै मानिसहरू सरसफाइ गर्न भ्याउन्न थियो होला, त्यसै भएर चाडपर्वहरू आउँछ, त्यस बेला चाहिँ हामी मजाले घर सफा गर्छौँ। र आज तेस्रो दिन, तिहारको तेस्रो दिन एकदमै धेरै विशेषता छ, एकदमै धेरै सांस्कृतिक महत्त्व छ आजको दिन। हुन त पाँचै दिनले अर्थ राख्छ। पहिलो दिन काग तिहार भयो, त्यसपछि हिजो कुकुर तिहार, आज गाई तिहार र त्यसै गरी लक्ष्मी पूजा। भोलिको कुरा गर्नुभयो भने गोवर्धन पूजा भनेर पनि मनाइन्छन् भने नेवार समुदायमा महापूजा। त्यसै गरी नयाँ वर्ष सुरु हुने भोलिदेखि नेपाल सम्बत 1137 लाग्दैछ। त्यसैले न्हूदँ या भिन्तुना, न्हूदँ भनेको नयाँ वर्ष भयो, भिन्तुना भनेको शुभकामना। नयाँ वर्ष 1137 को उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा मंगलमय शुभकामना। र त्यसै गरी पर्सि भाइटिका, भाइटिका वा भाइदुज पनि भन्छ तराईतिर। भाइटिका भनिए तापनि हामी दाईलाई पनि पूजा गर्छौँ, दाजुभाइलाई त्यो श्रद्धाले पूजा गर्छौँ। आजको कार्यक्रम प्रीति आजका नारीमा हामी तिहारकै सेरोफेरोमा कुरा गर्छौँ। नमस्कार, म रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ गङ्गाराम। र पहिलो गीत आज तिहारकै ल्याएकी छु मैले, लोचन भट्टराई र नूतन प्रधानको आवाज, यादव खरेलले लेख्नु भएको यस गीतलाई शम्भुजित बास्कोटाले सङ्गीत दिनुभएको छ। कार्यक्रम प्रीति आजका नारी सुन्दै हुनुहुन्छ। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित छ यो कार्यक्रम र तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। र श्रोता, आज यमपञ्चकको तेस्रो दिन, आज एकदमै अर्थपूर्ण दिन। हुन त यमपञ्चकको पाँचौँ दिनले, पाँचै दिनले अर्थ राख्छ, तर आज सबभन्दा धेरै रमाइलो हुने दिन। किन त भन्दाखेरि हुन त आज औँसी हो, अमावस्या हो, तर वर्षभरिको भन्दा सबभन्दा धेरै उज्यालो हुन्छ आज। औँसी जस्तै लाग्दैन। प्रत्येक घरमा दीपावली गरिन्छ। प्रत्येक घरमा आजकल त झिलमिली बत्ती, सबभन्दा सजिलो झिलमिली बत्ती लगाइन्छ। बिहानै आज गाई तिहार गर्नुभयो होला, गाईलाई पूजा गर्नुभयो होला, लक्ष्मीको स्वरूप मानेर हामी गाई पूजा पनि गर्छौँ भने साँझ चाहिँ लक्ष्मी पूजाको लागि आफ्नो तौरले गरिन्छ। घर सफा गरेर, लिपपोत गरेर आजकल फेरि रङ्गोली बनाइन्छ। 1.5 दशक मात्र भयो भनेर भनिन्छ यो रङ्गोलीको सुरुवात भएको काठमाडौँमा स्पेसली। तराईमा त पहिलादेखि गरिन्थ्यो होला, तर काठमाडौँ चाहिँ स्पेसली अब आजकल भनौँ विशेष गरेर हिन्दी सिरियलहरू हेरेर रङ्गोली बनाउन सिक्ने पनि धेरै छन्। र नेवार समुदायमा चाहिँ रङ्गोली भन्दा पनि मन्द बनाइन्छ। मन्द भनेको एक प्रकारको यसो स्वाट्टै हेर्दाखेरि रङ्गोली जस्तै हुन्छ, तर त्यसमा अष्टमातृका हुन्छ, त्यसमा केही न केही तान्त्रिक विधिहरू हुन्छ र जे होस् रमाइलो गरी मनाइन्छ। र आजको कुरा गर्नु पर्दाखेरि आज सयपत्रीको माला चाहिँ हामी घरभरि सजाउँछौँ। ढोकामा भयो, झ्यालमा भयो, लक्ष्मीको जहाँ पूजा कोठा पूजा गरिन्छ त्यहाँ भयो। जे होस् अहिले हेर्नुभयो भने त सहर बजार पुरा पसलहरू पुरा ढाकेर पनि सयपत्रीको माला वा रङ्गीचङ्गी अरू प्लास्टिकको कागजको मालाहरूले सजाइन्छ। र एउटा रिसर्च वा एउटा अनुसन्धानले के भन्छ भने तिहारको बेला मात्रै करिब 4.5 करोड रुपैयाँको यो मालाहरू चाहिँ खपत हुन्छ वा खरिद बिक्री हुन्छ, त्यति धेरै अमाउन्टमा। अहिले पनि काठमाडौँको मेजर मेजर बजारमा तपाईँ जानुभयो भने जहाँसुकै मालाहरू बेचिन राखेको, बेच्नलाई राखेको देखिन्छ र सबैले आफ्नो गच्छे अनुसार लिन्छ पनि। र त्यसपछि आजको कुरा गर्ने हो भने जुन साँझमा चाहिँ भैलिनी आउँछिन्। भैलिनी हुन त अब पहिला सुरु सुरुमा चाहिँ आजको दिन लक्ष्मी पूजाको दिन चाहिँ महिलाहरू मात्रै भैलिनी जाने भनेर गरिन्छ, तर आजकल मिश्रित हुन्छ। र अर्को पाटो भनेको यो तिहार आए कि हामी डामडुङ गरेर पटाकाहरू पनि को स्वर सुन्छौँ। हुन त अहिले काठमाडौँमा पटाका किन्न पाइन्न, कोही पनि पसलमा जानुभयो भने चाहिँ किन्न पाइँदैन। अहिले कडा गरेको छ यो वर्ष, केही वर्ष अगाडिदेखि, तर पनि स्वर चाहिँ सुनिन्छ। अब कसरी भित्रिन्छ कि भित्रिन्छ छँदैछ, तर जे होस् आफूले यदि पटाका पड्काउनुहुन्छ, विशेष गरेर बच्चाहरूलाई चाहिँ रमाइलो लाग्छ, रङ्गीचङ्गी कलरफुल त्यो आगोहरू झिल्काहरू निस्किन्छ, रमाइलो लाग्छ भने बच्चाहरूलाई त्यसै छोड्नुहुन्न, अलिकति याद गर्नुहोला। यस्तो तिहारको बेला रमाइलो गर्छु भनेर भन्दाखेरि कोही बच्चाहरूको आँखा शुद्ध गएको वा कानको जाली फुटेको त्यस्तो त्यस्तो घटनाहरू पनि हुन्छ। त्यसैले त्यस्ता दुर्घटनाहरू नहोस् त्यसको लागि अभिभावकहरू अगाडि बसेर यो चाहिँ गर्नुभयो, पटाकाहरू पड्काउनु भयो भने चाहिँ सुरक्षित हुन्छ सबैको तिहार। र एउटा टिप्स चाहिँ मलाई के भनौँ, मलाई बच्चाहरू जस्तै यस्तो निहुरेर मैनबत्ती बालेको छ, दियो बालेको छ भने त्यसमा चाहिँ यस्तो निहुरेर चाहिँ झिलझिलहरू वा कुनै प्रकारको पटाकाहरू पड्काउनलाई बालिरहेको हुन्छ, त्यो चाहिँ सबभन्दा अनसेफ हो। यो याद गर्नुहोला। तपाईँले चाहिँ बच्चालाई बसाएर प्यारलली चाहिँ बसाएपछि जे आफ्नो आईभन्दा अलि तलै हुन्छ त्यो बाल्ने चाहिँ दियो चाहिँ, त्यो डिस्टेन्स मेन्टेन गर्नु होला। अदरवाइज के हुन्छ भने यस्तो निहुरेर घोप्टो परेर बाल्यो भने त्यो झिल्का आँखामा परेर दुर्घटना हुनसक्छ। रमाइलो चाडमा रमाइलो गीतको पालो, अर्को पनि तिहारकै गीत मैले लिएकी छु। अघि आशा भोसलेको गीत राख्यौँ भने यस अहिले चाहिँ हेमलताको आवाज हामीले राख्दैछौँ। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, तिहारकै सेरोफेरोमा कुरा गर्दैछु म। आज लक्ष्मी पूजा भइहाल्यो, भोलि चाहिँ गोरु तिहार पनि भनिन्छ, गोवर्धन पूजा पनि गरिन्छ र महपूजा पनि गरिन्छ। गोरु तिहार विशेष गरेर अब नेपाल कृषि प्रधान देश भयो, त्यसै गरेर त्यसै भएर बाली लगाउन प्राणीको रूपमा प्रयोग हुने गोरुलाई सम्मानका साथ पूजा गरिन्छ। तिहारमा हेऱ्यो भने प्रत्येक दिन फरक फरक छ र प्रत्येक दिन चाहिँ भनौँ फरक फरक प्राणीलाई पूजा पनि गरिन्छ। पहिलो दिन काग भयो, दोस्रो दिन कुकुर भयो, तेस्रो दिन गाई भयो, चौथो दिन गोरु भयो। एकदमै भनौँ अब कहीँ पनि नभएको एकदम विशिष्ट शैली छ हाम्रो नेपाली आफ्नै परम्पराको। त्यसै गरी गोवर्धन पूजा पनि गरिन्छ भोलि। त्यो गोबरको पहाड जस्तो बनाएर त्यसमा पनि पूजा गरिन्छ बिहानै भने। नेवार समुदायमा चाहिँ महपूजा गरिन्छ। महपूजा पनि अहिलेसम्म जस नेवार समुदायभित्र मात्रै मनाइँदै आइएको छ। आफ्नो शरीर शुद्ध भयो, आफ्नो शरीर चाहिँ स्वस्थ भयो भने मानिसले सबै काम गर्न सक्छ, जीवनमा जे पनि गर्न सक्छ। त्यसैले आफ्नो आत्मालाई नै शुद्ध राख्नुपर्छ भनेर एक प्रकारको यो भावनाले महपूजा गरिन्छ। हुन त आफैले आफूलाई पूजा गर्ने भनेर धेरैले सोध्छन् होला, त्यस्तो होइन। महपूजामा चाहिँ के गरिन्छ भने जति घरका परिवारहरू छन्, भर्खर जन्मेको समेत पनि गणना गरेर त्यतिजनाको मन्द बनाइन्छ र अगाडि पछाडि भगवानको नाममा मन्द बनाइन्छ। र त्यसपछि घरको मुलीले सबैलाई पूजा गरेर मन्द भनेर जुन अगाडि अष्टमातृकाको विभिन्न त्यसमा चाहिँ अब तेलदेखि अनि लाभा, त्यसै गरी फुलहरू विविध कुराहरू राखेर कालो भटमास सबै राखेर पूजा गरिन्छ। त्यसपछि सगुन दिएर यो वर्ष चाहिँ निकै राम्रो होस्, कुनै रोग व्याधिले नछोस् भनेर कामना गर्दै सगुन दिएर त्यसपछि चाहिँ फलफुल मिठाईहरू दिएर अनि भोज खाएर चाहिँ महपूजा गरिन्छ। महपूजा चाहिँ जहिले पनि राति गरिन्छ। त्यस पश्चात चाहिँ सकिन्छ भोलिको दिन भनौँ न। अनि भोलि चाहिँ बिहानै नयाँ वर्ष, नेपाल सम्बत अनुसार नयाँ वर्ष सुरु हुन्छ। तपाईँ पनि यसमा सहभागी हुन सक्नुहुन्छ। हुन त नेपाल सम्बत भनेको खालि नेवार समुदायले मनाउँदै आएकोले नेवार समुदायको मात्रै हो कि भनेर पनि छ, तर त्यस्तो होइन। नेपालको आफ्नो मौलिक सम्बत आजभन्दा 1137 वर्ष, भोलि ठ्याक्कै 37 वर्ष अगाडि शङ्खधर साख्वा भन्ने एकजना व्यक्तिले त्यो बेलाको यो काठमाडौँ उपत्यकामा जति पनि मानिसहरू थिए ती सबैको ऋण तिरिदिएर सबैलाई ऋण मुक्त पारेर नयाँ सम्बत चलाएको भनेर भनिन्छ। त्यसैले शङ्खधर साख्वालाई सम्मान स्वरूप विविध कार्यक्रमहरू पनि गरिन्छ यो तिहारभरि नै। र भोलि चाहिँ विशेष गरेर र्याली गरिन्छ। तपाईँले हेर्न पाउनु भएको छैन अहिलेसम्म भने बसन्तपुरमा जान सक्नुहुन्छ। भोलि बिहान 7 बजेदेखि त्यहाँ विविध कार्यक्रम हुन्छ र यो चाहिँ देशका प्रधानमन्त्री पनि पुग्नुहुन्छ त्यो कार्यक्रममा र उहाँले सम्बोधन पनि गर्नुहुन्छ। त्यसै गरी पर्सिको दिन सबभन्दा प्यारो लाग्ने, यदि दिदीभाइ दाजु जेस दाजु बहिनी छन् भने चाहिँ सबभन्दा प्यारो लाग्ने दिन भाइटिका। भाइटिका पनि अब हामी थरी थरी तरिकाले मनाउँछौँ। बिहानैदेखि बेलुकासम्म जुनसुकै टाइममा पनि भाइटिका गरिन्छ। कसैले साइडमै पूजा गर्नुपर्छ भन्ने गर्छन् भने कसैले धेरैले चाहिँ साँझमा गर्छन्, सबै काम सकाएर। दाजुभाइलाई मनपर्ने खानेकुरा, त्यसै गरी मिठाई, फलफुलहरू र आजकल त भाइ मसला भनिन्छ, मसला चाहिँ राख्नै पर्ने दिएर पूजा गरिन्छ। र सबैको आफ्नो आफ्नो भनौँ न यसमा नि फरक फरक परम्परा हुन्छ, पूजा गर्ने स्टाइल हुन्छ, तर पनि भावना भने एउटै हुन्छ। दाजु बहिनी बिचको, भाइ दिदी बिचको जुन माया सम्बन्धलाई प्रगाढ गर्ने यो भाइटिका हो। त्यसैले रमाइलो गरी मनाऊ यो सम्पूर्ण चाडहरू। र भाइटिकामा चाहिँ एउटा के पनि हुन्छ भने तपाईँलाई थाहा छैन भने भाइटिकामा कहिलेकाहीँ अब के गर्ने, दाजुभाइ मात्रै छन्, दिदीबहिनी छैनन् भने, टिका लाउने कोही छैनन् भने तपाईँ काष्ठ मण्डपमा जान सक्नुहुन्छ। त्यहाँ एकजना अञ्जली मास्के हुनुहुन्छ, उहाँले धेरै वर्ष भइसक्यो काष्ठ मण्डपमा त्यसै दाजुभाइ दिदीबहिनी नभएकाहरूलाई चाहिँ उहाँले टिका लगाइदिनुहुन्छ। दिदीबहिनी स्पेसली दिदीबहिनी नभएका दाजुभाइहरूलाई चाहिँ टिका लगाइदिनुहुन्छ। तपाईँ पनि जान सक्नुहुन्छ। त्यहाँ नेपाली मात्रै होइन, विदेशीहरू पनि धेरै आउँछन् त्यहाँ। र त्यसै गरी पर्सि एक दिन मात्रै खुल्छ रानी पोखरीमा रहेको मन्दिर, त्यहाँ पनि जान सक्नुहुन्छ। विशेष गरेर त्यहाँ चाहिँ अब दाजुभाइ दिदीबहिनी नभएका दाजुभाइहरू वा दाजुभाइ नभएका दिदीबहिनीहरू मात्रै जाने भनेर छ। त्यही तरिकाले त्यहाँ एक दिन मात्रै खोल्ने गरिन्छ। कार्यक्रम प्रीति आजका नारीमा अब भने छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, तिहारको सेरोफेरोमा बसेर आज कुराकानी गरिरहेका छौँ कार्यक्रममा। र हुन त तिहारका धेरै धेरै पक्षहरू छन्, तिहारका राम्रा पक्षहरू एकदमै धेरै छन्। एकदमै रङ्गी चङ्गी झिलिमिली बत्ती, त्यसै गरी फुल, यो कार्तिक महिनामा नर्मली तिहार पर्छ र एकदमै फुल ढकमक्क फुल्ने र त्यसै गरी विभिन्न प्रकारका फलहरू लाग्ने मौसम, त्यसैले एकदमै फलहरूको प्रयोग हुन्छ, सांस्कृतिक रूपमा पनि फुलहरूको पनि प्रयोग हुन्छ। र बत्तीहरू पनि आजकल अब रेडिमेड बत्ती पनि पाइन्छ, अदरवाइज हामी दियोहरू घरभरि पहिला पहिला सुरुमा चाहिँ बाल्थ्यौँ, तर आजकल चाहिँ सजिलो छ। र यो बेला अलिकति हामी अलर्ट पनि हुनुपर्छ। बत्तीहरू हामी राखेर हुन्छौँ, साँझ हावा चलेर त्यसबाट पनि दुर्घटना हुन सक्ने चान्सेसहरू पनि हुनसक्छ। र अर्को भनेको अघि पनि भने पटाकाहरू पड्काउँदाखेरि पनि अलिक कन्सियस हुनुपर्छ। पटाकाले रमाइलो एकछिन त गर्छ, तर त्यसले धुवाँ अलिक धेरै फाल्छ। त्यसैले पटाका लगाउनु बाल्नुहुन्छ भने अलिकति यो कुराहरू साना साना नानीहरू अगाडि राखेर चाहिँ नगर्दा राम्रो, धुवाहरूले चाहिँ नकारात्मक असर पार्न सक्छ। त्यसै गरी ध्वनि, एकदमै ध्वनि प्रदूषण पनि हुन्छ, पल्युसन हुन्छ, साउन्ड पल्युसन एकदमै ठुलो स्वरमा पड्किन्छ, त्यो कुराहरू पनि याद गर्नुहोला। र अर्को पक्ष भनेको देउसी भैली। देउसी भैलो चाहिँ पहिला रमाइलोको लागि खेलिने हो, आजकल कुनै विशेष उद्देश्यका साथ खेलिन्छ। यति पैसा जम्मा गर्ने र सर्टेन काम गर्ने, त्यसपछि कसै कसैलाई च्यारिटी गर्ने वा पिकनिक गर्ने वा के गर्ने एउटा हुन्छ, त्यहाँ हिडन एजेन्डा हुन्छ एउटा। र त जे जस्तो गरे पनि देउसी भैली भनेको रमाइलोको लागि खेल्ने हो, हाम्रो परम्परालाई जोगाउनको लागि खेल्ने हो। कसैलाई कर काप गरेर यति नै पैसा चाहिन्छ यस्तो उस्तो भनेर चाहिँ नगरिदिँदा राम्रो। र हुन त प्रशासनले समय तोकेको छ राति 10 बजेसम्म मात्र भनेर, त्यो अब पहिला चाहिँ रातभरि नै आइराख्ने, रातभरि नै डिस्टर्ब हुने हुनाले सायद त्यस्तो गरेको हुनसक्छ। र आजकै लक्ष्मी पूजाकै कुरा गर्दाखेरि हामी चाहिँ बत्तीहरू बालेर लक्ष्मी पूजा गरिसकेपछि घरभरि दियो बालेर कोही कोही चाहिँ राति खुल्ला ढोका चाहिँ खुल्ला, राति लक्ष्मी माता आउनुहुन्छ भनेर ढोका खुल्ला गरेर सुत्दाखेरि लक्ष्मी माता त होइन, चोर आएको घटनाहरू पनि हुनसक्छ। त्यसैले यो कुराहरू याद गर्नुहोला। समय परिस्थिति अनुसार हामीले चाडबाड मनाउनुपर्छ र त्यही अनुसार चाहिँ हामी अघि बढ्नुपर्छ। र एउटा यो तिहारको सन्दर्भमा चाहिँ एउटा मलाई चाहिँ अलिकति कन्फ्युजन धेरैलाई हुन्छ जस्तो लागेर यो क्लियर गर्न मन लाग्यो। धेरै पत्र पत्रिकामा धेरै धेरै हेर्नुहोस्, दीपावलीको शुभकामना लेखिएको हुन्छ। दीपावली भनेको जहिले पनि गर्न सक्छौँ, तिहारमा हामी दीपावली गर्छौँ। गत साल असोज 3 गते संविधान जारी भयो, त्यसपछि दीपावली गऱ्यौँ वा कुनै त्यस्तो पर्व भयो भने दीपावली गर्न सक्छौँ। तर तिहार भनेको चाहिँ वर्षको एकपल्ट मात्र हुन्छ। त्यसैले तिहारको सबैमा हार्दिक मङ्गलमय शुभकामना, राम्ररी तिहार मनाउनुहोला। अन्तमा एकदमै रमाइलो गीत छ, अक्षता र नवराजको स्वरमा रहेको यस गीतका साथ प्राविधिक संयोजनको लागि दीपकलाई धन्यवाद दिँदै म रश्मि लागे चाहन्छु। नमस्ते, बाई एन्ड ह्याप्पी तिहार।